हेलो गाइज, नमस्ते। अनि तपाईहरु सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my channel. आज चाहिँ हामी रिपोर्टर्स भन्ने एउटा हाम्रो युट्युब च्यानल छ, कमेडी युट्युब च्यानल हो। त्यसमा चाहिँ हामी कमेडी भिडियोहरू हाल्ने गर्छौँ। आज चाहिँ हामी CID को भिडियो बनाउने भनेर चाहिँ म साथीको घर जान लागेको छु। म नुहाइसकेँ, कपडा पनि धोइसकेँ, देख्न सक्नुहुन्छ पुरै कपाल फिजिरहेको छ। अब चाहिँ म साथीको घर जानेछौँ। त्यहाँ चाहिँ हामी भिडियो सिडियो बनाउनेछौँ, एडिट गर्छौँ बेलुकी। र आज सटरडे हो। सटरडे चाहिँ अलिकति साथीभाइहरूसँग रमाइलो गर्नै पर्यो। साथीभाइहरूसँग रमाइलो नगरेपछि फेरि लाइफ के, लाइफ बन्यो के हो, साथीभाइहरूसँग रमाइलो गर्ने नै हो र गर्नु पर्यो। अनि त्यसपछि हाम्रो त फेरि कलेज हो, कलेज पनि दिउँसो लाग्छ, 11 12 हो, 11 हो, दिउँसो लाग्छ। दिउँसभरि स्कुलमा बस्नुपर्छ, बोर हुन्छ लास्टै। सटरडे भनेको त हाम्रो लागि पुरै होलिडे नै हो, जे जस्तो पनि होलिडे पुरै ऊ नै हो। त्यसैले चाहिँ हामी सटरडे नै हो इन्जोय गर्ने भनेको। त्यसैले चाहिँ आज म साथीहरूसँग गएर भिडियो सिडियो सुटिङ गरिन्छ। अनि साथीको युट्युब च्यानल हो, त्यहाँ चाहिँ भिडियो सिडियो सुटिङ गरिन्छ, रमाइलो गरिन्छ, अनि घुम्न पनि सायद कतै गइन्छ होला। त्यही नै हो, इन्जोय गर्नु होला आजको भ्लग चाहिँ। लास्टसँग हेर्नु होला भिडियोलाई। अहिलेसम्म लाइक गर्नुभएको छ भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी छिटो नै भेट्नेछौँ। हेलो गाइस, अहिले चाहिँ म अन the वेमै छु। हेर्न सक्नुहुन्छ यो चाहिँ सुर्खेतको भ्यू हो। म बस्ने टोलको भ्यू चाहिँ यस्तो छ। के हुन्छ, हामी सुटिङ गर्दैछौँ। अनि गाइस यस्तै हो, सुटिङ हालिरहेछौँ। अनि यिनी साथी चाहिँ केटीको रोल गर्न मानिरहेको छन्, यिनलाई चाहिँ गर्दैछ किनकि यिनको चाहिँ गर्लफ्रेन्ड छ अरे। हो कि साथी? मान के साथी? मान के होइन, मान के, मान के।
म छाडा कुरा कहिले पनि गर्दैन साथी, म मान्दैन साथी। Love you. कोही केटी कन्ट्याक्ट छ भने मलाई
यो अरू चाहिँ बिजी हुनुहुन्छ अहिले चाहिँ सुटिङ गर्नमा।
कोही छ हुनुहुन्छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर रहेछ, यिनसँग छैन नम्बर, मेरो नम्बर खोजेर पता।
Women.
फेरि यिनको गर्लफ्रेन्ड चाहिँ मार्ला, त्यसैले कन्ट्याक्ट नगर्नुहोस्। अहिले चाहिँ म चाहिँ साथीको घरमा छु गाइस।
मरेको लिडर।
बत्ती सत्ती गइरहेछ, त्यसैले चाहिँ बत्ती गएको कारणले गर्दा चाहिँ यहाँ आज लास्ट बोरिङ भइरहेछ क्या।
मरेको त्यो भइयो भने हामी त्यो बाजेले त ठगेको रहेछ, लास खनाएको कहाँ थियो भनेर खनाए।
आजको डे नै पुरै बोरिङ भइरहेछ। बत्ती गएको छ तर किन गएको छ थाहा छैन।
अर्को केस अर्को भयो कि
ए सुरेश, बत्ती किन गयो अरे आज?
एकजना अर्को चाहिन्छ कि
बत्ती उता पोल ढलेको छ, त्यसैले पोल उता पोल ढलेको छ एउटा, त्यसैले यहाँ हाम्रो तातापानी वडामा मात्रै बत्ती गएको छ, बजार साइड चाहिँ आएको छ
पोल ढलेको छ अरे। हो, यिनी साथीहरू रोल गर्न चाहिँ एक पनि मान्दैनन्। अब के भन्ने के,
Check it out baby, check it out.
Baby रे, बेबी रे, हजुर अब लभ you रे।
Love you, love you guys, love you
सुरेश, बत्ती किन गयो अरे?
बत्ती। त्यही हो साथीहरू, सब यहाँ बत्ती पोल ढलेछ, त्यही पोल ढलेको कारणले यहाँ हाम्रो 3 नम्बर वडामा मात्रै बत्ती गएको छ, बजार साइड चाहिँ बत्ती आएको छ, अरूमा 4 नम्बर वडामा पनि बत्ती आएको छ। त्यही हो गाइज, अब त्यही भए हामी यहाँ भिडियो बनाउन लागेको हो, नत्र भिडियो हामी बनाउँथेनौँ गाइज।
guys. This unsubscribe this छप्री छप्री गाइस, हे सी छप्री।
केही छैन, बत्ती गएर आजको डे चाहिँ पुरै बोरिङ भइरहेछ गाइस। ठिक छ, केही छैन। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यहाँको स्थानीय सरकारलाई चाहिँ यो यस्तो राजधानीमा पनि यस्तो बत्ती गएपछि मान्छे दैलेख, कालीकोट, जुम्लातिर के भएर होला के? राजधानीमा कमसेकम बत्ती भन्ने कुरा, इलेक्ट्रिसिटी भन्ने कुरा हुनुपर्छ कि 24 आवर्समा 23 आवर्स त हुनु पऱ्यो नि, होइन केटा?
हो।
हो।
होइन साथी, होइन
Women.
भन्दा फेरि होइन, किनकि बत्ती अब बत्ती भन्ने चिज आइरहन्छ, आइरहनु पर्छ पनि। यदि पोल बिग्रेको छ भने अब त्यसमा गभर्मेन्टको सरकार होइन क्या,
पोल बिग्रेकै छैन, कहाँनिर पोल बिग्रियो? पानी आएको छैन कि हावाहुरी लागेको छैन, पोल आफै बिग्रिन्छ।
मेन्टेनेन्स लाग्छ नि त साथी, मेन्टेनेन्स लाग्छ।
मेन्टेनेन्स
जस्तै अब फरेन ठाउँको अब बाहिरबाट ल्याएको तिमी साथी डोमिनेट नगर कि साथी, बत्ती बाहिरको ठाउँमा यदि पोल बिग्रेको छ भने पोल बिग्रेको छ भने बत्ती ल्याउन टाइम लाग्छ नि साथी।
साथी, गर्मी महिनामा जहिले मेन्टेनेन्स लाग्छ। डोमिनी पोल
त्यसरी सरकारलाई तिमीले बरु आफूले गएर हेल्प गर्ने हो, यस्तरी गाली दिएर काम छैन।
ए एउटा त्यहाँबाट भिडियो आज त्यो बारे बोल्ने हो क्या, स्क्रिप्ट लेख्नै पर्छ क्या,
घर बसी बसी यदि मोबाइल चलाउन पाइनँ भने साथी सरकारले गाली दिएर
अक्चुअलीबाट चाहिँ स्किप लेखौँला यार केटा,
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
स्किप चाहिँ लेख्नु पर्ने भयो।
स्क्रिप्ट त चाहिन्छ।
भिडियो आएपछि अचानक अचानक बनाएर
ल्याङ भयो यार आज, साथीले पनि ल्याङ भएन।
कति कति
कहाँ चाकमा ऊ कोचल्ला।
निशानले रोल खेलिदिनु पर्ने हो क्या।
म त रोज खेल्नु तयार छु।
अनि चाहिँ अक्षरबाट स्किप लेखौँ कि त भिडियोमा हुनु पर्यो।
एकजना सिआइडी हटाउ न।
जाम तल जाम, अब के भनौँ, बाजेले चाहिँ सब झुटो भन्नुभएको रहेछ, ल केटा होइन नेक्स्ट उसको लागि हिँड, को मरेको रहेछ त्यसको लागि खोज्न हिँड भन्छौँ, त्यसपछि जाम अनि त्यहाँ माथि म पल्टिन्छु, साथी त्यही उसको आशाको घरमा गएर म भएमा पर्खेको छु।
तिम्रो सिआइडीमा रोल छ त,
हो त्यही त, अब तिमी मान्दैन भनेपछि त मै मर्नु पऱ्यो।
त्यसैले गर्दा प्रब्लम भयो त।
एकजना अरू चाहिन्छ क्या, कोही
अँ
एकजना अरू चाहिन्छ,
हुन्छ।
एउटा त चाहियो कि चाहियो।
क्यामेराम्यान पनि गर्छ
अर्कोजना कहाँबाट ल्याउने त अनि? के अब के सिआइडीकै एउटा भएको मान्छे एउटा मर्नु पऱ्यो, मरे जस्तो नाटक गर्नु पऱ्यो।
क्यामेराम्यान पनि चाहियो एकजना।
मान्छे किन्नु पर्यो।
के गर्ने प्लान बनाऊ न, जे गर्ने त्यही गरौँ
मान्छे किन्नु त मिल्छ र कस्तो कुरा
के गर्ने गाइस, यस्तो यो मान्छेको कमी भएर चाहिँ यहाँ भिडियो बनिरहेको छैन, ल्याङ भइसक्यो यार।
न, जे गर्ने।
जितेन नगरेर त जितेनलाई खोजी, जितेन नजिक जितेन ट्राई गर्न, जितेन ट्राई गर्न, जितेन लिँदैन केटाहरू।
साथीहरू हाम्रो फेरि लास्ट ल्याङ्गी छन् के, भिडियो बनाउने भन्यो भने कोही कहीँ हिँडिदिन्छन्, कोही कहीँ हिँडिदिन्छन्, यस्तै छ यार। सपोर्ट गर्नु पऱ्यो है साथीहरू, सपोर्ट गर्नु पऱ्यो,
विपुल कार्ड मैले फोन हान्नु उठाउनु
रासा पाइदिए त भइहाल्थ्यो त,
सपोर्ट गर्नु पऱ्यो, भएन यार यस्तो।
रासा पाइदिए भइहाल्थ्यो क्या।
साथीहरू यार लास्ट ल्याङ गर्नु न यार।
म कति पछि
सुरेश सुरेश निशान साथी लास्ट ल्याङ गऱ्यो होइन,
त्यही हो नि।
मलाई हेरेन, मलाई लास्टमा माने नि मैले
निशानले त झ्याउ
मान्यो जबरजस्ती गरेर मान्नु र सिधै मान्नुमा धेरै फरक हुन्छ नि साथी यार।
के अनि
कन्भिन्स गर्नु र साथी कन्भिन्स हुनुमा फरक हुन्छ क्या।
एकजना चाहियो त नि, एकजना ढल्ने हुनु पर्यो, एकजना क्यामेरा समात्नु पर्यो।
म ढल्छु
अँ यार
त्यो चाहिँ कहाँ ढल्ने, त्यही सिआइडी ढल्ने।
कसलाई बोलाउने भन्दा
को को छ खाली, कोही खाली होइन बनाउनु।
कोही छँदै छैन। ए विपेन्द्र
त्यो ढलेको मान्छेको फेसै न,
विभिन्न लिन जाने सुनि
ए कहाँ विपुल कति जान्छु त
ढलेको मान्छेको फेसै
हिँड्छन् त यिनी। तिम्रो बाइक छ त?
साथी बाइक तेल छ त हिजो 1 लिटर मात्रै हालेँ मैले, 300 रुपियाँ हालेको छ।
पेट्रोल
ठिक छ,
होइन, ढलेको मान्छेको खाँचै नदेखाउने,
अब घर जाने बेला रोक्नु रहेछ।
ल ठिक छ।
ढलेको
त्यसो भए
आज दिलीप साथी हालिदिन्छ, आज युसेबाट
मान्छे खाँचै नदेखाउने कि मऱ्यो त मऱ्यो भनेर।
यहीँ जान्छु कि जाऊ उता अलि उता पाइहाल्छु
आएको पैसा दिलीप मामातिर हालिदिन्छ मलाई।
कति सब्सक्राइबर त 16।
16 भयो भने बाह्र साथी तेल हाल्छु तिमी भोलि।
जाने।
ल ठिक छ ठिक छ।
अनि
अब चाहिँ हामी माथि जान्छौँ, केही छैन गाइस। ल जाम जाम है।
भ्लगर आओ
मम्मी खै, मम्मी
बहिनी चाहिँ रिसाएको रहेछ नि, केही छैन केटा आइज के।
मम्मी खै
ठिक छ, बहिनी चाहिँ रिसाएको रहेछ नि। अब चाहिँ हामी उता अर्को घरमा जान्छौँ सुटिङ गर्न अलिअलि। ठिक छ, केही छैन। साथीहरू अलि नआइदिने ल्याङ्गी पऱ्यो के, अलि साथीहरू सपोर्ट गर्ने भइदिएनन् के। आइज भनेर 10 चोटि फोन गर्दा पनि नआइदिने, कोही कहाँ छु कोही कहाँ छु भनिदिने गाइस। ठिक छ, हाम्रोतिर चाहिँ यस्तरी फार्मिङ हुन्छ यो रोडकै साइडमा। OP OP in the chat guys, comment गर्नु पऱ्यो सबले, लाइक सब्सक्राइब गर्नु पऱ्यो, भिडियोलाई जति सक्दो सेयर गर्नु पऱ्यो। ठिक छ गाइस, सपोर्ट त हुनु।
काले भन्छ रे, काले अरे।
के हो कि साथी सेक्सी छौ त? साथी सेक्सी छौ त?
भ्लगर भ्लगर
साथी के हो सेक्सी छौ त?
म जन्मेको सेक्सी।
साथी साथी ठुला ठुला छन् त।
साथी छाडा छाडा कुरा नगर त, ढुङ्गा पनि ठुला, ढुङ्गा पनि ठुला छ।
साथी साथी के ठुलो ठुला छ नि त साथी। ओ my God, oh my. साथी साथी
त्यो हालिदिनु हुन्छ र
गर्दैन साथी,
अब चाहिँ कहाँ अन्त?
अब यही भित्र बसेर कुरा गर्दै गरौँ न। दाइ हुनुहुन्छ हल्ला नगर्नु।
0614 फोन गर्नु
लास्ट च्याउ भयो यार यस्तै। अक्चुअलीबाट ऊ जितिनहरू हुन त केटाहरू कहाँ आउँछन् र, यो चाहिँ अक्चुअलीबाट निशान आउँदैन फिक्सै हो। आउँछौ र तिमी?
नाइ साथी
हो त्यही सोध्न साँच्ची हो क्या
किक पनि बिग्रिरहेको
बिग्रियो।
केटाहरू, त्यही हो कि कोही मान्दै मान्दैनन्। हाम्रो चाहिँ बाइक चलाउने साथी बाइक चलाइरहन्, स्टार्ट गर्न आउन्न तर बाइक चलाइरहन्। ठिक छ, स्टार्ट गर्न नआए नआए पनि बाइक चलाइदिनुहुन्छ कोही कोही। ठिक छ,
कृपया यस्तो अभद्र प्रयोग शब्दको उपयोग नगर्नुहोस् मित्र।
आफ्नो ड्याडीलाई पो ड्याडी भन्ने त, अर्को ड्याडीलाई त के भन्ने त? अङ्कल भन्ने हो किन?
भन्ने त भन्ने भर्खर के भन्छ मलाई।
त्यो त मैले तिम्रो भने होइन के साथी, तिमी भन्दा त घमण्डी यो छैन। हेर न साथीलाई अहिले चाहिँ बाइक स्टार्ट नभएर, तिमीले बाइक स्टार्ट नभएर धगलेर खेलिदिरहन्, बाइक स्टार्टै नभएर हेर पर धगली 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 खेल्दैछन्। अनि हामी चाहिँ अहिले यहाँ छौँ, हामी चाहिँ यिनीहरूलाई ट्याक्क कुरिरहेछौँ होइन। एउटा बाइकमा 4जना लोड हानेर हिँडिदिने भन्ने सोच छ अरे।
मस्तै हो।
ठिक छ, केही छैन। यी बाइक चाहिँ परे यी धगलिरहने केटाहरू। धगल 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 बेसरी बेसरी धगल्यो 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 धगल्यो
कन्टेन्ट बन गया, कन्टेन्ट कन्टेन्ट बन गया, कन्टेन्ट।
धगलो धगलो।
बाइक धकालेको अगाडि हालिदियो यसले।
बाइकै स्टार्ट भइदिएर आएन है केटा।
निशान भाइ, निशान साथी,
तेल हाल्नुपर्छ
अब अझै पनि भएन स्टार्ट।
अब दिलीपले तेल हाल्छु भनेर मलाई 500 रुपियाँ हालिदिन्छु भनेर।
निशान साथी, निशान साथी, निशान साथी, कन्टेन्ट बन गया।
तेल त यस्तै हो, स्टार्टै भएन।
स्टार्टै भएन त यार,
तरिका हुन्छ यस्तो गर्ने।
कन्टेन्ट
स्टार्टै भएन त यार। अब कसै जान्छ, चारजना हालेर लग्ने यस्तो बाइक ठानेर मैले।
तेल हल्लाउने हो क्या यताउता।
आज मलाई कसले हाल्दै
धगल न धगल,
कन्टेन्ट बन गया, कन्टेन्ट भाइ।
धगल न अनिस धगल त। स्टार्ट भयो त, रनमती रहेछ नि यार, हामीलाई लग्नुपर्छ भनेर के अझ। अहिले चाहिँ हामी यहाँ साथीको वेट गरिरहेको छौँ होइन। साथी चाहिँ बाइक लगेर चाहिँ पेट्रोलमा गएको छन्, हेलमेट नलाएर गएछ। हेलमेट नलाउनु भनेको के हार्मफुल हो कि नै, हेलमेट नलाएर गइरहेको छन्। आइसके, हेलमेट नलाएर पेट्रोलमा गएको थिएँ, आइसकेँ। सुरेश साथी तिम्रो टी सर्ट देखाइदेऊ न, टी सर्ट। यिनको टी सर्ट चाहिँ खतरा, यिनको आफ्नै तस्बिर छ यो टी सर्टमा, खतरा मान्छे छ नि, आफ्नै ब्रान्ड हो यिन चाहिँ। फेरि डोनाको अन्सुल भए जस्तै यिनको पनि आफ्नै ब्रान्ड छ। ठिक छ। अर्को साथी हेलमेट नलाएर गइदिरहेको छन्। साथी हेलमेट नलाएर जानु न थाहा छैन, हेलमेट नलाएर गइदिरहेको छन्। हेलमेट चाहिँ मैले लगाएको छु।
आऊ न आऊ।
ल सर मैले चेक गरेँ है, लास्टको हालत त निकै खराब छ त यार। अहिले चाहिँ हामी साथीको घरभित्र जाँदैछौँ। ओ my God साथी किन ठोक्यो त, योभन्दा ठुलो भयो क्या तिमी? तिम्रो हाइट बढे जस्तो छ साथी। हाइट बढेको कि समाजमा इज्जत बढेको यति धेरै?
ए अलि हाइट बढे जस्तो छ है गाइस।
मलाई त इज्जत बढे जस्तो लाग्यो त, पुरै ठोकिँदै हिँड्छौ त यार। पहिला त यस्तो झुक्यो, यस्तो तल तल देखिँदै देखिँदैन।
त्यस्तो होइन, अलि हाइट बढे जस्तो छ गाइस होइन। त्यस्तै हो। अब लाइक सब्सक्राइब गर्नु होला।
यो चाहिँ फेरि यिनको आफ्नै ब्रान्ड हो।
दिलीपको च्यानललाई चाहिँ फटाफट लाइक सब्सक्राइब गरेर 100 पुगाउनु पर्यो, 100K।
Okay okay, त 87 पुगिसक्यो, अब 100 पुग्छ। यति नै गाइस, भिडियो पनि त्यति राम्रो भएन होला, कन्टेन्ट पनि त्यति मिलेन। ठिक छ, भिडियोलाई राम्रोसँग हेर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला। अब चाहिँ हामी अर्को भिडियोमा हेर्नेछौँ। Thank you so much for watching this video. See you in the next video. Bye.